हजुर साथीहरू नमस्कार नमस्कार नमस्कार। मरुभूमिबाट सबैमा नमस्कार। के छ ब्लग युट्युब च्यानल हेर्नुहुने सबैलाई स्वागत गर्दै आज फेरि मैले यो मरुभूमिको बिचबाट एउटा ब्लग बनाएर यहाँहरूमाझ प्रस्तुत गरेको छु। हेरेर कृपया साथ सपोर्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई। अब मरुभूमिलाई हरियाली बनाउने क्रममा आज पनि हामी यो दुखानको लिजेम्लिया भन्ने ठाउँमा काम गर्दैछौँ। हिजो हामीले यतै बसेर यो पाइपहरू चाहिँ बिछ्याउने काम गरियो। त्यसै गरी विभिन्न ठाउँहरूमा यस्तै काम, जस्तो यो मरुभूमिलाई पुरै हरियाली बनाउने गरेर चाहिँ आज पनि हामीले यसरी काम गरिरहेका छौँ। यहाँहरू देख्न सक्नुहुनेछ यस्तो मरुभूमि छ। यस्तो मरुभूमिमा कतारीहरूले हरियाली बनाउँदैछन्। यिनीहरूलाई पनि हरियाली भनेपछि एकदम अचक्कै मन पर्न थाल्यो। त्यसैले यो केही नहुने ठाउँलाई पनि उर्वरा बनाउँदैछन्। हेर्नुहोस् त, गरेदेखि के हुँदैन है। अब अहिले देख्दाखेरि यस्तो मरुभूमि छ, पुरै पत्थरै पत्थरै छ, के होला भने जस्तो छ। यस्तो ठाउँमा के होला र भने जस्तो छ। तर र बिस्तारै बिस्तारै यहाँ पनि हुन्छ। यो सबै यो पाइप चाहिँ पानीको लागि हो, पानीको लागि बनाइएको हो। यस्तो छ साथीहरू। अन्त जुनसुकै ठाउँमा असम्भव भन्ने कुराहरू केही पनि हुँदो रहेनछ। साथीहरूले यता काम गर्दै हुनुहुन्छ है। तिनजना साथीहरू, हामी जम्मा जम्मै चारजना छौँ। यहाँबाट चाहिँ यस्तो तरिकाले गर्दै हुनुहुन्छ साथीहरूले। गोपाल सर नमस्कार नमस्कार।
हजुर नमस्कार।
गोपाल सर, यो मरुभूमिमा हामीले पाइप पनि हालियो होइन, हिजोदेखिबाट अस्तिदेखिबाट।
हजुर हजुर।
यो खास गरी यसो हाम्रो दर्शकहरूलाई, हेर्ने जनताहरूलाई यसो केही बताइदिनुहुन्छ कि मरुभूमिमा असम्भव भने त केही पनि छैन, थोरै यसो केही बताइदिनु सर।
यो खास भन्दाखेरि यो एरिया चाहिँ केही प्लान्टहरू नभएको कारणले गर्दाखेरि कतारी बाबाले यहाँ ऊँट छ, ऊँटको लागि चाहिँ अलिअलि बाहिर निकालेर चरुन् भनेर, बाख्राहरू चरुन् भनेर यहाँ चाहिँ ग्रिनरी गर्नुपर्ने। ग्रिनरी गर्नलाई त्यसले चाहिँ हरियालीको लागि चाहिँ पानीको आवश्यकता पर्यो। अब हामीले यो चाहिँ मेन लाइनलाई हालेको छौँ, अटोमेटिक सिस्टम छ। अनि यहाँ चाहिँ हामीले चाहिँ वाटर गन भन्छ। जस्तै वाटर गनले के गर्छ भने तपाईँको वाटर गन फिट गरिसकेपछि यहाँ सबैलाई चाहिँ जस्तै हाम्रो जो पानी परेको हुन्छ नि, हो त्यही सिस्टमले चाहिँ यसरी चाहिँ यो कभरेज हुन्छ। अनि त्यसरी हमेसा चाहिँ टाइम त्यहाँ सेट गरेपछि यो चाहिँ टाइम अनुसार वाटर गन चल्छ अनि यहाँ पुरै कभरेज गर्छ। त्यही हिसाबले हामीले चाहिँ यो खनाइ गरेको, त्यही हिसाबले हामीले चाहिँ मार्किङ गरेर त्यो एरिया कभर गर्ने हिसाबले त्यही हिसाबले हामीले चाहिँ वाटर गन राखेको छ। त्यही हो सर, यो हरियालीलाई हो मेन।
ल धन्यवाद सर, धन्यवाद। यस्तै छ हाम्रो काम कसनी लाउने हजुर, मरुभूमिलाई हरियो बनाउने। हामी यस्तो तरिकाले यी मरुभूमिमा यस्तो बनाएर चट्ट लाएर अब खाना खाएर त्यस पछाडि एकछिन आराम रेस्ट गर्ने हाम्रो चाहिँ प्रोग्राम बनेको छ। ल हेर्नुहोस् हाम्रो आजको खाना। हजुर साथीहरू, यो मरुभूमिमा चाहिँ अहिले फेरि हामीले यो पाइप खनेको पाइपलाई अहिले पुर्ने काम भइरहेछ डोजरबाट। साथी यसरी पुरिएको छ अल्ट्रा डोजरबाट। ल हेर्नु साथीहरू, यस्तरी ऊँट पालेका हुन्छन् यहाँ मरुभूमिमा है, ऊँट पालेका छन्। यो चाहिँ ऊँटको दाना पानी। यहाँ हेर्नुहोस्, ऊँटको चाहिँ नजिक आएको, सबैभन्दा धेरै नजिक आएको म पहिलोचोटि आइपुग्यो। आयो आयो, देख्नुभयो त ऊँट कसरी पालेका हुन्छन् मान्छेहरूले। केही छैन हेर्नुहोस्, यहाँ मरुभूमि छ, सबै मरुभूमि छ, वरिपरि केही छैन। विशेष गरी यहाँ चाहिँ यो हरियाली बनाउने ऊँटलाई अनि त्यस पछाडि खसी बाख्राहरूलाई घाँसको लागि चाहिँ बनाउने, चराउनको लागि बनाउने। हाम्रो पनि त्यही नै सिस्टममा हामीले जुन काम अहिले गर्दैछौँ। मरुभूमिमा जुन चाहिँ हरियाली बनाउँदैछौँ त्यो पनि ऊँटहरू बाख्रीहरूको लागि हरियाली बनाउनको लागि।
चाहिँ डोरी लगाएर राखेको छ। नै पर्दैछ। अहिले हावा चलेको छ, त्यो कारणले गर्दा आवाज त्यति क्लियर नआउन सक्छ। हजुर, साथीहरू, फेरि पनि यहाँहरूलाई नमस्कार, सन्ध्याकालीन नमस्कार। रात पनि परेको छ। अब हाम्रो काम पनि लगभग सकिन आँटेको छ। यहाँहरूलाई कस्तो लाग्छ हाम्रो काम अनि ब्लग कस्तो लाग्छ हेरेर सब्सक्राइब गर्न नबिर्सनु होला, सल्लाह सुझाव दिनु नबिर्सनु होला है त। फेरि अर्को ब्लगमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। नमस्कार।